चालु आर्थिक वर्षको 4 महिनामा मुलुकभर भएको सवारी दुर्घटनामा परी 865को ज्यान गएको छ। साँघुरो सडक र तीव्र गतिका कारण देशभर दुर्घटनाको सङ्ख्यामा वृद्धि भएको हो। प्रहरीका अनुसार 4 महिनामा 7237 दुर्घटना भएका थिए। उक्त दुर्घटनाबाट साउनमा 192, भदौमा 205, असोजमा 285 र कार्तिकमा 298को ज्यान गएको छ। आर्थिक वर्ष 2074-75मा देशभर सवारी दुर्घटनाबाट 2318ले ज्यान गुमाएका थिए। यो 4 महिनाको तथ्याङ्क हो। प्रहरी प्रवक्ता उत्तमराज सुवेदीले चालकको लापरवाहीका कारण धेरै दुर्घटना हुने गरेको बताउँछन्। चालकको लापरवाही, मादक पदार्थ सेवन गरेर सवारी चलाउनु, यात्रुको गल्ती, एक आपसमा उछिन्ने प्रवृत्ति, तीव्र गति, यान्त्रिक गडबडीका कारण बढी दुर्घटना हुने गरेको उनी थप्छन्। सवारी दुर्घटनाबाट 622 पुरुष, 157 महिला, 53 बालक र 33 बालिकाले ज्यान गुमाएका छन्। Motorcycle, truck, tipper, jeep, car, tractor र टेम्पो बढी दुर्घटना हुने गरेका छन्। सोही अवधिमा दुर्घटनामा 1488 गम्भीर र 3727 सामान्य घाइते भएका थिए। लामो समयदेखि मुलुकको यातायात क्षेत्रमा रहेर काम गरेका नेपाल प्रहरीका पूर्व प्रहरी उपरीक्षक जगतमान श्रेष्ठ मानवीय कारण अन्तर्गत तीव्र गतिमा सवारी चलाउनु र चालकको लापरवाहीका कारण बढी दुर्घटना हुने गरेको बताउँछन्। उनले 25% भन्दा बढी दुर्घटना चालकको लापरवाहीका कारण हुने गरेको बताए। श्रेष्ठ तीव्र गतिलाई कम गर्न सके 30 देखि 40% दुर्घटनामा कमी आउने बताउँछन्। मादक पदार्थ सेवन गरेर सवारी चलाउँदा 20 देखि 25% सम्म दुर्घटना हुने गरेको उनी थप्छन्। काठमाडौँ उपत्यकामा हाल सानाठुला 11 लाख तथा देशभर झन्डै 32 लाख सवारी साधन सञ्चालनमा रहेका छन्। यसरी यो तथ्याङ्कलाई हेर्दा वर्षेनी हजारौँ सर्वसाधारणले अकालमै ज्यान गुमाउनु परेको स्थिति छ। यो स्थितिलाई अन्त्य गर्नको लागि हामी बेलैमा सचेत हुनुपर्छ। सवारी साधन चलाउँदा अत्यन्तै सतर्क भएर सवारी साधन चलाउनुपर्छ पर्ने हुन्छ। तर पछिल्लो समय विडम्बना के छ भने नेपालमा सडक को कारणले धेरै दुर्घटना हुने गरेको छ। साँघुरो सडकको कारणले गर्दाखेरि अथवा चालकको लापरवाहीले पनि सडक दुर्घटना हुने गरेको छ। यो अवधिमा उपत्यकामा मात्रै 81को मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा 4 महिनाको अवधिमा 81 जनाले ज्यान गुमाएका छन्। यसैगरी प्रदेश नम्बर 1मा 96, प्रदेश नम्बर 2मा 169, प्रदेश नम्बर 3मा 173, गण्डकी प्रदेशमा 77, प्रदेश नम्बर 5मा 174, कर्णाली प्रदेशमा 50 र सुदूरपश्चिम प्रदेशमा सवारी दुर्घटनामा 44 जनाले ज्यान गुमाएका छन्। अरू विषयमा पनि हामी अन्य कार्यक्रमहरूमा तपाईँहरूलाई चर्चा गर्ने तथा भिडियोहरू तपाईँहरूको माझमा राख्ने नै छौँ। गुराँस मिडियालाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्ते।